हेलो एभ्रिवान, नमस्कार। आज हामी चाहिँ ग्रेड 7 क्लास 7 को हामी साइन्समा फोर्स एन्ड मोसन भन्ने च्याप्टर डिल गर्न गइरहेका छौँ। अब फोर्स एन्ड मोसनमा हामीले सुरुमा फोर्स भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। अब फोर्स भनेको के हो त? फोर्स भनेको के हो त? हामीलाई थाहा छ है। हामीलाई के थाहा छ भन्दाखेरि तपाईँले एउटा कुरा विचार गर्नु भएको छ छैन है। के कुरा भन्दा जस्तै मैले यो टेबलमा कुनै एउटा बुक राखेँ भने, मानिलिउँ यो बुक हो, यो टेबलमा मैले बुक राखेँ भने यो आफै यताउता चल्छ कि चल्दैन? यो आफै यताउता मुभ हुन्छ हुँदैन? हुन्छ हुँदैन है। यो आफै यताउता के हुन्छ? मुभ हुँदैन। जस्तै अर्को इक्जाम्पल मैले लिएँ भने यो फुटबल भयो। यो फुटबललाई मैले किक नगरिकन यताउता मुभ हुन्छ हुँदैन? हुँदैन। जस्तै अब अर्को इक्जाम्पल लिँदाखेरि अब हामीले के लिन सक्छौँ भन्दा जस्तै ढोका मैले लिएँ है, ढोका मैले लिएँ। अब यो ढोकामा मैले केही नगरिकन यो ढोका आफै लाग्छ, खुल्छ, केही हुन्छ? हुँदैन है, यो केही हुँदैन। अब के गर्नुपर्छ मैले यसको लागि भन्दाखेरि मैले यसको लागि फोर्स लगाउनु पर्ने हुन्छ। अब फोर्स लगाउनु पर्ने हुन्छ। अब मैले कसरी यसलाई फोर्स लगाउन सक्छु भन्दा यो बुकलाई मलाई यता सार्नु छ भने म के गर्न सक्छु? यसलाई म ठेल्न सक्छु है, यसलाई म ठेल्न सक्छु। अब ठेल्नुको मतलब के हुन्छ? पुस गर्न सक्छु, यसलाई म पुस गर्न सक्छु है, पुस गर्न सक्छु। अब अर्को छ, यो फुटबल छ। यो फुटबललाई मलाई चाहिँ मुभमा ल्याउनु पर्ने छ। यो फुटबललाई मलाई मुभमा ल्याउनु पर्ने छ भने यो फुटबललाई म के गर्न सक्छु? किक गर्न सक्छु। यो फुटबललाई मैले किक गरेँ भने के हुन्छ? यो मोसनमा आउँछ नि त है, यो मोसनमा आउँछ, यो मुभ हुन्छ। त्यस्तै ढोकालाई मैले पुल गरेँ भने, तानेँ भने के हुन्छ? ढोका लाग्छ है। ढोकालाई मैले पुल गरेँ, ढोकालाई मैले तानेँ भने के हुन्छ? ढोका लाग्छ। त्यस्तै मैले ढोकालाई चाहिँ पुस गरेँ, ठेलेँ भने के हुन्छ? ठेलेँ भने ढोका खुल्छ है, ढोका खुल्छ। त्यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ कि फोर्स भनेको चाहिँ कि त हामीले पुस गर्दाखेरि लाग्छ है, कि त हामीले पुस गर्दाखेरि लाग्छ, कि त हामीले पुल गर्दाखेरि लाग्छ है, कि त हामीले पुल गर्दाखेरि लाग्छ, कि त पुस गर्दाखेरि लाग्छ। त्यसैले फोर्सलाई अर्को इजी भाषामा बुझ्दाखेरि पुसिङ अर पुलिङ इफेक्ट भनेर पनि बुझ्न सकिन्छ है, पुसिङ अर पुलिङ इफेक्ट भनेर पनि बुझ्न सकिन्छ। त्यस्तै यहाँ म सिक्समा पनि पढेको हुनाले यहाँ थोरै केही मैले लेखिदिएको छु। A push or pull that changes the speed, shape or direction of a body भनेर भनेको छ। अर्थात् अ पुस र पुल भनेको छ। अब पुस र पुल अर्थात् तान्ने र धकेल्नेले चाहिँ के गर्न सक्छ भन्दा चेन्जेस the, के गर्न सक्छ? चेन्जेस the, के चेन्ज गर्न सक्छ? स्पिड चेन्ज गर्न सक्छ, सेप चेन्ज गर्न सक्छ, or direction of a body, कुनै पनि बडीको डाइरेक्सनलाई चेन्ज गर्न सक्छ। अब यो कसरी चेन्ज गर्छ भन्ने कुरा त अब एकछिनमा हामी डिस्कस गरि नै हाल्छौँ, तर सुरुमा बुझ्नुपर्दा फोर्स भनेको पुसिङ र पुलिङ इफेक्ट भनेर पनि बुझ्न सकिन्छ है। अब यो पुसिङ र पुलिङ इफेक्ट यसले चाहिँ के गर्न सक्छ भन्दा changes the speed, shape or direction of a body, अर्थात् त्यसले चाहिँ कुनै पनि बडीको स्पिड, सेप र डाइरेक्सनलाई चाहिँ के गर्छ त? चेन्ज गरिदिन्छ है। अब अर्को हामी स्लाइडमा जान्छौँ। यसको डेफिनेसन चाहिँ यहाँ what is force भनेर लेखेको छ। अब फोर्स भनेको के हो भन्दा यहाँनिर पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ। A force is a push or a pull acting on an object that can change its state of motion or its shape भनेको छ। अर्थात् force is a push or pull acting on an object है। Force is a push or a pull acting on an object that can change its state of motion or its shape। भन्नुको मतलब कुनै पनि अब्जेक्टलाई हामीले पुस गऱ्यौँ अथवा पुल गऱ्यौँ भने त्यसले चाहिँ के गर्छ भन्दा यसको स्टेटलाई चेन्ज गरिदिन्छ है, स्टेटलाई चेन्ज गरिदिन्छ। त्यसको मतलब कि त यसको मोसनलाई चेन्ज गर्छ है, कि त यसको मोसनलाई चेन्ज गर्छ, मतलब अर्को कि त यसको सेपलाई चेन्ज गर्छ है, कि त यसको सेपलाई चेन्ज गर्छ। अब यो कसरी चेन्ज गर्छ भन्ने कुरा एकछिनमा हामी अर्को स्लाइडमा डिस्कस गर्छौँ, तर योभन्दा सुरुमा यहाँनिर इक्जाम्पल दिएको छ। यो कुनै एउटा अब्जेक्ट भयो भने, यो कुनै एउटा बडी भयो भने यसलाई चाहिँ मैले पुल गरेँ है, यसलाई चाहिँ मैले धकेलेँ भने के हुन्छ त? धकेलेँ भने के हुन्छ? यो मुभमा आउँछ, यो मुभ गर्छ। यो मुभ गरेर मानिलिउँ यहाँ पुग्यो भने त के भयो? यसको डाइरेक्सन त चेन्ज भयो है, यसको डाइरेक्सन त चेन्ज भयो है, डाइरेक्सन यसको चेन्ज भयो।
त्यस्तै यो अर्को अब्जेक्ट भयो भने यसलाई मैले पुल गरेँ अर्थात् ताने, यतातिर ताने भने के हुन्छ? मानिलिउँ यतातिर आइपुग्ला है, यो अब्जेक्ट यतातिर आइपुग्ला। यो पनि के भयो त? यसको डाइरेक्सन चेन्ज भयो। यो मोसनमा आयो, मोसनमा आएपछि यसको डाइरेक्सन चेन्ज भयो। यो पुस गरिसकेपछि पनि के भयो? अब्जेक्ट मोसनमा आयो, मुभ भयो, मुभ भएपछि यसको डाइरेक्सन चेन्ज भयो। त्यस्तै पुल गर्दाखेरि पनि, मैले तान्दाखेरि पनि यसलाई मैले पुल गरेँ भने, यसलाई मैले पुलिङ फोर्स एप्लाई गरेँ भने के हुन्छ त? यो मोसनमा आउँछ, सुरुमा मुभ गर्छ अनि के हुन्छ त? यसको डाइरेक्सनै चेन्ज हुन्छ है। सुरुमा यता हुन्छ, यसको पोजिसन चेन्ज हुन्छ भनौँ, डाइरेक्सन भन्दा पनि पोजिसन चेन्ज हुन्छ। यो यहाँ थियो भने यहाँ पुग्छ, यसको पोजिसन चेन्ज हुन्छ डाइरेक्सन भन्दा पनि। त्यस्तै यहाँनिर इक्जाम्पलहरू दिएको छ, थुप्रै इक्जाम्पल दिएको छ यसमा। के भनेको छ? We push a door handle to open it and pull it to close it भनेको छ। अर्थात् हामीले कुनै पनि ढोकाको ह्यान्डललाई चाहिँ धकेल्यौँ भने, पुस गऱ्यौँ भने के हुन्छ त? ढोका खुल्छ, ओपन हुन्छ। र त्यसलाई चाहिँ हामीले पुल गऱ्यौँ अर्थात् तान्यौँ भने चाहिँ के हुन्छ त? ढोका क्लोज हुन्छ है, ढोका क्लोज हुन्छ, बन्द हुन्छ भनेर भन्दैछ। त्यस्तै we pull a bucket upward while lifting water from a well भनेको छ। अर्थात् हामीले चाहिँ इनारबाट है, इनारबाट पानी निकाल्दा चाहिँ, अब पानी निकाल्दा चाहिँ के हुन्छ त? हामी बाल्टीलाई माथितिर तान्छौँ नि है, हामी बाल्टीलाई माथितिर तान्छौँ पानी निकाल्दाखेरि इनारबाट। अझ इनार त सबैले देख्नुभएको होला होइन, फिगरहरूमा पनि कतै कतै कार्टुनहरूमा पनि देख्नुभएको होला इनार है। इनारको चाहिँ अब यहाँनिर डोरी लगाएको हुन्छ, यो यसरी आएको हुन्छ, यहाँनिर पुल्ली हुन्छ र यो चाहिँ तल बकेटसँग गएर जोडिएको हुन्छ है। अब यो रोपलाई चाहिँ मैले के गरेँ? पुल गरेँ, यो रोपलाई मैले पुल गरेँ अथवा यो बकेटलाई चाहिँ मैले पुल गरेँ अर्थात् मैले माथितिर तानेँ। तानेँ भने के हुन्छ त? Lifting water from a well भनेको छ। अर्थात् यसको मतलब चाहिँ बाल्टी माथितिर आउँछ है। अब यो पानी छ भने, कुवामा पानी छ भने, यो इनारमा पानी छ भने के हुन्छ त? यो बाल्टी सँगसँगै यो बाल्टीमा भएको पानी पनि के हुन्छ त? माथितिर आउँछ। अर्थात् यो डोरीलाई, बकेटलाई मैले माथितिर तानेँ भने के हुन्छ? हामीले सजिलैसँग इनारबाट पानी निकाल्न सक्छौँ है। यसको इक्जाम्पल त्यही भयो। अब अर्को we push a wheelbarrow from forward to carry a load भनेको छ है। अब व्हिलब्यारो भनेको चाहिँ के हो भन्दा, व्हिलब्यारो भनेको चाहिँ अब जस्तै ठेलागाडा भनेर बुझ्न सकिन्छ। ठेलागाडा त सबैले देख्नुभएको होला, लोड क्यारी गर्ने। धेरैजनाले चाहिँ एउटा मात्र होइन यस्तो देख्नुभएको होला है, एउटा मात्र चक्का भएको है, एउटा मात्र व्हिल भएको ठेलागाडा देख्नुभएको होला। तर धेरै जसो ठेलागाडाहरू अब होइन, कुनै कुनै दुईवटा चक्का भएको पनि हुन्छ है। त्यसमा चाहिँ हामीले लोड क्यारी गर्न सक्छौँ है, लोड क्यारी गर्न सक्छौँ। र लोड क्यारी गर्दा हामीले यसलाई पुस गऱ्यौँ भने, यसलाई धकेल्यौँ भने के हुन्छ त? धकेल्यौँ भने के हुन्छ? अघि मैले पनि भने, धकेल्यौँ भने के हुन्छ? यो मुभ गर्छ, यो मुभ गर्छ। कतातिर मुभ गर्छ? यतातिर मुभ गर्छ। जतातिर हामीले फोर्स एप्लाई गरेका छौँ त्यतैतिर के हुन्छ? मुभ गर्छ है। जतातिर हामीले फोर्स एप्लाई गर्छौँ त्यतैतिर के हुन्छ? मुभ हुन्छ। यो मुभ भइसकेपछि के हुन्छ त? यो लोडलाई चाहिँ हामी सजिलै हामीलाई चाहिएको ठाउँमा पुर्याउन सक्छौँ है, चाहिएको ठाउँमा पुर्याउन सक्छौँ यो लोडलाई। व्हिलब्यारो भनेको त बुझ्नुभयो होला, मैले ठेलागाडा भनेर भनिसकेँ व्हिलब्यारो भनेको। अब व्हिलब्यारोको युज चाहिँ त्यही हो, क्यारी लोड है, लोडलाई क्यारी गर्नुको लागि युज गरिन्छ। अर्को छ यहाँनिर हेर्न सक्नुहुन्छ अर्को पोइन्ट जुन चाहिँ इम्पोर्टेन्ट छ र यो पोइन्टमा हेर्न सक्नुहुन्छ यहाँ के लेखिएको छ भन्दा SI unit of force equal to newton र CGS unit equal to dyne भनेर भनेको छ। अर्थात् फोर्सको एसआई युनिट चाहिँ के हुन्छ त? न्युटन हुन्छ है, फोर्सको एसआई युनिट न्युटन हुन्छ। र सिजिएस युनिट चाहिँ के हुन्छ? सिजिएस युनिट के हुन्छ? फोर्सको सिजिएस युनिट डायन हुन्छ। अर्थात् फोर्सको एसआई युनिट न्युटन र सिजिएस युनिट डायन हुन्छ। यो चाहिँ युनिटको कुरा भयो र मेन चाहिँ हामीले एसआई युनिटै युज गर्छौँ है, त्यसैले हामी न्युटनै लेख्छौँ धेरै जसो। र अर्को छ force has magnitude and direction so it is a vector quantity भनेर भनेको छ। अर्थात् अब म्याग्निच्युड र डाइरेक्सन भन्ने कुरा छ यहाँ। अब तपाईँहरूलाई अब केही समस्या हुनसक्छ। अब भेक्टर क्वान्टिटी, यो क्वान्टिटीहरूको बारेमा पनि एकछिनमा हामी अर्को स्लाइडमा डिस्कस गरि नै हाल्छौँ, तर यो म्याग्निच्युड र डाइरेक्सन बारेमा थोरै भन्छु। अब म्याग्निच्युड भनेको के हो भन्दाखेरि म्याग्निच्युड भनेको चाहिँ अब हामीले क्वान्टिटी भनेर बुझ्न सक्छौँ है। म्याग्निच्युड भनेको हामी क्वान्टिटी भनेर बुझ्न सक्छौँ।
क्वान्टिटी भनेर बुझ्न सक्छौँ। अर्थात् how much, quantity भनेको त हाउ मचै हो नि त। How much भनेर हामीले क्वेसन सोध्यौँ भने के हुन्छ त? क्वान्टिटी भन्ने एन्सर आउँछ। अब जस्तै मैले तपाईँ चाहिँ कति किलोमिटर हिँड्नुभयो भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ? 5 किलोमिटर, 2 किलोमिटर, होइन? यसै गरी क्वान्टिटी अर्थात् म्याग्निच्युडले चाहिँ क्वान्टिटी जनाउँछ। र डाइरेक्सन भनेको त सबैलाई थाहा छँदैछ। डाइरेक्सन भनेको त के हो त? इस्ट, वेस्ट, नर्थ, साउथ है। इस्ट, वेस्ट, नर्थ, साउथ है। यो डाइरेक्सनको बारेमा त सबैलाई थाहा छँदैछ। अब अर्को छ फ्याक्ट फाइल भनेर छ यहाँनिर है। फ्याक्ट फाइल भन्ने छ है। फ्याक्ट फाइलमा चाहिँ के छ भन्दा any kind of force is just a push or a pull है। जुनै पनि फोर्स चाहिँ कुनै पुस हुनसक्छ अथवा पुल हुनसक्छ। अर्थात् फोर्स भनेकै पुस र पुल मैले अघि भनिसकेँ। अब त्यसै गरेर कुनै पनि force, any kind of force, जुनै पनि फोर्स के हुन्छ त? कि त पुस हुन्छ कि त पुल हुन्छ है। कुनै कि त तान्ने हुन्छ कि त धकेल्ने हुन्छ फोर्स है। यति भए बुझ्न सक्नुहुन्छ यो फोर्सको बारेमा। र अर्को छ, अर्को स्लाइडमा what can a force do भनेको छ है। फोर्सले के गर्न सक्छ भनेर भनेको छ। अब फोर्सले के गर्न सक्छ त भन्दा what can force do, फोर्सले के गर्न सक्छ? यहाँ सुरुमा छ चेन्ज स्पिड भनेको छ। अब चेन्ज स्पिडलाई चाहिँ चेन्ज गर्न सक्छ अरे। अब कसरी स्पिडलाई चेन्ज गर्न सक्छ भन्दा जस्तै मैले एउटा इक्जाम्पल दिएँ, यो फुटबल छ है, यो फुटबल छ, यो फुटबललाई चाहिँ मैले खुट्टाले किक गरेँ है। यो फुटबललाई चाहिँ मैले खुट्टाले किक गरेँ, जस्तै मानिलिउँ यो मेरो खुट्टा भयो, यसलाई मैले किक गरेँ। किक गरेँ भने के हुन्छ? फुटबल चाहिँ मुभ गर्छ है, फुटबल चल्छ, फुटबल मुभ गर्छ, अर्थात् मोसनमा आउँछ। त्यसैले जब हामी कुनै अब्जेक्टमा चाहिँ फोर्स लगाउँछौँ नि, फोर्स लगाउँछौँ भने वस्तुको स्पिडलाई चाहिँ के हुन्छ? बढाउन सक्छ, बढाउन सक्छ। जस्तै यो फोर्स त सुरुमा के छ त? रेस्ट पोजिसनमा छ है, रेस्ट पोजिसनमा छ। यसले त कुनै पनि डिस्टान्स पार गरेको छैन है, कुनै पनि डिस्टान्समा मुभ गरेको छैन। तर यसलाई मैले किक गरेँ, अर्थात् यसमा मैले फोर्स एप्लाई गरेँ। फोर्स एप्लाई गरेँ भने के हुन्छ त? यो मोसनमा आउँछ, मुभ गर्छ है, मोसनमा आउँछ। मानिलिउँ यहाँ पुग्यो भने के हुन्छ त? यसको स्पिड त बढ्छ नि त। सुरुमा त रेस्टमा थियो, स्पिड 0 थियो, अब यहाँ पुग्यो भने त स्पिड त केही न केही त पुग्यो होला है। हामी त्यसरी पनि लिन सक्छौँ। र अर्को छ यहाँ के छ, यहाँ हेर्न पनि सक्नुहुन्छ, speeds up or slowly down a moving body है। अब कुनै पनि बडीको चाहिँ स्पिडलाई चाहिँ कि त अप गराउन सक्छ कि त डाउन गराउन सक्छ, कि त बढाउन सक्छ कि त घटाउन सक्छ है। फोर्सले चाहिँ कुनै पनि अब्जेक्टको, कुनै पनि बडीको स्पिडलाई कि त बढाउन सक्छ कि त डाउन अर्थात् घटाउन सक्छ। त्यस्तै अर्को छ चेन्ज डाइरेक्सन भन्ने छ। डाइरेक्सन चेन्ज गर्छ अरे। कसरी डाइरेक्सन चेन्ज गर्छ भन्दा, डाइरेक्सन कसरी चेन्ज गर्छ भन्दा जस्तै मैले यो फुटबललाई चाहिँ मैले यसरी अघि किक गरेकै मैले इक्जाम्पल दिएँ। यसरी मैले किक गरेको थिएँ भने यो फुटबल चाहिँ मानिलिउँ यो डाइरेक्सनमा स्ट्रेट डाइरेक्सन है, फरवर्ड डाइरेक्सनमा जाँदै थियो, सिधा जाँदै थियो। तर मेरो कुनै साथीले आएर फेरि यो फुटबललाई चाहिँ है, यो फेरि फुटबललाई चाहिँ यसरी अर्कोतिर किक गरिदियो, अर्को डाइरेक्सनतिर किक गरिदियो होइन, यसरी किक गरिदियो भने अब के हुन्छ? सुरुमा त फुटबल यसरी मुभ भइरहेको थियो, अब उसले यो डाइरेक्सनमा किक गरिदियो भने के हुन्छ त? यो डाइरेक्सनमा जान्छ है, यो डाइरेक्सनमा जान्छ। अर्थात् सुरुमा मैले किक गर्दाखेरि यो डाइरेक्सनमा गएको थियो, यहाँबाट मैले किक गर्दाखेरि, तर मेरो एउटा साथीले यहाँबाट किक गरेर यो डाइरेक्सनतिर किक गरिदियो भने के हुन्छ त? यो डाइरेक्सनतिर जान्छ अब है। त्यसै गरी यसले चाहिँ अब फोर्सले चाहिँ के गर्छ त? डाइरेक्सनलाई पनि चेन्ज गरिदियो। जस्तै अब के भनेछ, turns a moving body onto a new path भनेछ। मुभिङ बडीलाई चाहिँ के गर्छ त? न्यू पाथतिर टर्न गराइन्छ है यो फोर्सले चाहिँ। फुटबलको इक्जाम्पलबाट मैले तपाईँलाई बुझाइसकेँ। फुटबल चाहिँ मुभ हुँदै थियो है, फुटबल चाहिँ मुभ हुँदै थियो, यो डाइरेक्सनमा जाँदै थियो भनेपछि अब के भयो त? मेरो साथीले यताबाट किक हानिदियो भने अब के हुन्छ त? नयाँ डाइरेक्सन है, न्यू पाथतिर गयो। मैले यो बाटोतिर पठाएको थिएँ तर साथीले आएर अर्कैतिर किक गरिदियो, अब कुन डाइरेक्सनमा गयो? अर्कै डाइरेक्सनमा गयो है। यसलाई यसरी बुझ्न सकिन्छ। अर्को छ चेन्ज सेप साइज भनेको छ। सेप र साइज चेन्ज गर्छ अरे। सेप र साइज कसरी चेन्ज गर्छ भन्दा जस्तै मैले रबरको इक्जाम्पल दिएँ भने है, रबरको इक्जाम्पल दिएँ भने के हुन्छ? मानिलिउँ, सरी, मैले रबरको इक्जाम्पल दिएँ, मानिलिउँ यो रबर हो। यो रबरको इक्जाम्पल भयो भने मैले यहाँ र यहाँनिर फोर्स एप्लाई गरेर मैले तन्काएँ भने, मैले यसलाई स्ट्रेच गरेँ भने है, स्ट्रेच गरेँ भने यसलाई मैले यतातिर लिएर आएँ, यहाँ पक्रेर है, यसलाई मैले यतातिर लिएर आएँ भने के हुन्छ?
सुरुमा त यो यति मात्र थियो, रबर त यति मात्र थियो, तर तन्कायो भने के हुन्छ त? यसरी तन्केला नि त रबर त है। यो रबर थियो भने यसलाई मैले यता र यतातिर तानेँ भने के हुन्छ त? यो रबर त तन्किन्छ है। यसको के भयो त? सेप र साइजै चेन्ज भयो, सेप र साइजै चेन्ज भयो हैन। अब त्यस्तै अर्को इक्जाम्पल चाहिँ मानिलिउँ। अर्को इक्जाम्पल जस्तै यो माटो छ भने यसलाई मैले माथिबाट हातले थिचेँ, यो गोलो माटो छ है, यो माटो मैले गोलो लिएको छु, एउटा सर्कुलर सेपमा मैले माटो लिएको छु भने यसलाई मैले माथिबाट थिच्दै भने के हुन्छ त? यता फ्ल्याट सेपमा बस्न सक्छ है। सेप चेन्ज भयो। सुरुमा के थियो? सर्कुलर सेपको थियो, तर अब के भयो त? थिचेपछि फ्ल्याट सेपमा भयो। त्यस्तै यसको साइज पनि चेन्ज भयो कि भएन? भयो है, साइज पनि चेन्ज भयो। सुरुमा अलिकति सानो स्पेस ओगटेको थियो भने अब के भयो त? फ्ल्याट भएर ठुलो स्पेस ओगट्यो है, साइज चेन्ज भयो। त्यस्तै अब अर्को इक्जाम्पल छ, सरी अर्को छ के छ यहाँ? स्टप मोसन भन्ने छ। अब मोसनलाई चाहिँ स्टप गर्छ भनेर भन्दैछ। अब मोसनलाई चाहिँ कसरी स्टप गर्छ भन्दा जस्तै मैले चाहिँ एउटा इक्जाम्पल दिएँ। के इक्जाम्पल दिएँ भन्दाखेरि म चाहिँ साइकल चलाउँदैछु है, साइकल चलाउँदैछु। साइकल चलाउँदैछु भने के हुन्छ त? म साइकल चलाउँदैछु भने म कुनै डाइरेक्सनमा मुभ भइरहेको हुन्छु। त्यतिखेर मैले कहीँ पुगेपछि मैले ब्रेक लगाएँ भने के हुन्छ? रोकिन्छ नि त। म त मुभ गरिरहेको छु, म त मोसनमा छु, तर मैले ब्रेक लगाएँ भने के हुन्छ त? रोकिन्छ। अब त्यो ब्रेक लगाउनु भनेको के हो त? मैले फोर्स लगाउनु, साइकलमा मैले फोर्स लगाउनु हो। अब त्यो फोर्स लगाइसकेपछि के हुन्छ? साइकल रोकिन्छ, साइकल रोकिन्छ। जस्तै अब अर्को साइकलको र कारको ब्रेक यो लिन सकिन्छ। अब जस्तै साइकलको र कारको ब्रेकलाई लिन सकिन्छ। त्यस्तै अर्को इक्जाम्पल त्यो फुटबलैबाट म लिन्छु, फुटबलैबाट म इक्जाम्पल दिन्छु। यो फुटबल चाहिँ मोसनमा छ, मोसनमा छ भने मैले चाहिँ कहीँ पुगेपछि चाहिँ मैले खुट्टाले रोकिदिएँ, खुट्टाले रोकिदिएँ भनेपछि के हुन्छ? मैले त्यहाँ फोर्स लगाउँछु, फोर्स लगाउँछु न अनि रोकिन्छ। फोर्स नलगाइकन कुनै पनि अब्जेक्टलाई चाहिँ मोसनमा भएको बेला रोक्न सकिन्छ? सकिँदैन है। साइकलमा ब्रेक लगाएपछि न साइकल रोकिने हो, नभए रोकिन्छ? रोकिँदैन। त्यस्तै बाइकमा कारमा पनि त्यही नै नियम लागु हुन्छ, त्यही ल नै युज हुन्छ है। ब्रेक लगाएपछि रोकिन्छ। त्यसकारण यसले मोसन पनि चेन्ज गर्यो है, यसले मोसनलाई पनि चेन्ज सरी स्टप गरिदियो। अब अर्को यहाँ के भनेछ, की पोइन्ट भनेर लेखेको छ। की पोइन्टमा के छ भन्दा force can change the shape size of a body, change the direction of a moving object, change its speed or stop it altogether भनेको छ। अब मैले यहाँ सबैको डिटेलली डिस्कस गरिसकेँ। अब यहाँ चाहिँ यसलाई चाहिँ थोरै स्टेटमेन्ट मात्र लेखेको छ है। अब यो आफै पढेर बुझ्ने कुरा हो, मैले बुझाउने चाहिँ यहाँनिर धेरै कोसिस गरिसकेँ है। फोर्सले के काम गर्छ भन्दा change speed, change direction, change shape size र स्टप मोसन भन्ने छ। त्यस्तै फोर्सको यहाँनिर फेरि दिएको छ SI unit newton, CGS unit dyne, र force is an external agent है। फोर्स चाहिँ एक्सटर्नल एजेन्ट हो, apply to a body from outside, कुनै पनि बडीमा चाहिँ आउटसाइडबाट एप्लाइड गरिन्छ। Almost no work can be done without it, अर्थात् धेरैजसो वर्क डन चाहिँ यो बिना गर्न असम्भव छ है। धेरैजसो वर्क डन चाहिँ यो बिना गर्न असम्भव छ, ठिक छ। अब त्यस्तै यहाँनिर के भनेछ भन्दा रिजनेबल फ्याक्ट भनेको छ। रिजनेबल फ्याक्टमा के दिएको छ भन्दा why is force called a vector quantity भनेछ। फोर्सलाई चाहिँ भेक्टर क्वान्टिटी किन भनिन्छ भन्दैछ। किन भन्दाखेरि यहाँ लेखिदिएछ because it has both magnitude and direction भनेछ, अर्थात् योसँग म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ भनेछ। कसरी भन्ने कुरा फेरि म यहाँ भन्छु। फोर्ससँग चाहिँ म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ भनेछ। कसरी हुन्छ भन्दा कुनै पनि अब्जेक्टमा मैले फोर्स लगाएँ, फोर्स लगाएँ भनेको कुनै एउटा फोर्स लगाएँ, न्युटनमा नापिन्छ भनेपछि मैले 5 न्युटनको फोर्स लगाएँ, 5 न्युटनको मैले फोर्स लगाएँ भने यो फोर्स मैले कतातिर लगाएँ? फरवर्ड डाइरेक्सनतिर, यो डाइरेक्सनतिर लगाएँ है, यो डाइरेक्सनतिर लगाएँ भनेपछि यहाँ के भयो त? म्याग्निच्युड, मलाई क्वान्टिटी पनि थाहा छ, अघि मैले भनेको थिएँ म्याग्निच्युड भनेको क्वान्टिटी हो, म्याग्निच्युड भनेको के हो? क्वान्टिटी हो, म्याग्निच्युड भनेको क्वान्टिटी हो। अब डाइरेक्सन भनेको त इस्ट वेस्ट नर्थ साउथ होइन, फरवर्ड डाउनवर्ड अपवर्ड होइन, यो डाइरेक्सन भयो। अब म्याग्निच्युड 5 न्युटन हामीलाई थाहा छ, कतातिर लगाएको भन्दाखेरि फरवर्ड डाइरेक्सनतिर है, सिधा बाटोतिर लगाएको, सिधातिर लगाएको, सिधा रेखामा लगाएको होइन, यो डाइरेक्सन पनि छ, यसको म्याग्निच्युड पनि छ।
त्यसैले यो के भयो त? भेक्टर क्वान्टिटी भयो है। यो के भयो? भेक्टर क्वान्टिटी भयो। मैले यसको बारेमा नि थोरै भन्दै फेरि अर्को छ, अब अर्को छ स्केलर एन्ड भेक्टर क्वान्टिटिज। अब चाहिँ हामी यसको बारेमा डिटेलली डिस्कस गर्छौँ। स्केलर एन्ड भेक्टर क्वान्टिटिज भन्ने छ। स्केलर र भेक्टर क्वान्टिटी भनेको के हो भन्दा अब यहाँ छ, हेर्न सक्नुहुन्छ। स्केलर क्वान्टिटीमा चाहिँ अब फिजिकल क्वान्टिटी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको छ, a physical quantity having only magnitude but no direction is called scalar quantity. It is described completely by its magnitude भनेको छ। भनेको मतलब यो चाहिँ एउटा फिजिकल क्वान्टिटी हो है। यो फिजिकल क्वान्टिटी हो जसको चाहिँ म्याग्निच्युड मात्र हुन्छ। जसको चाहिँ के हुन्छ? म्याग्निच्युड मात्र हुन्छ। म्याग्निच्युड भनेको नै क्वान्टिटी हो, बट नो डाइरेक्सन, र यसको डाइरेक्सन चाहिँ हुँदैन, तर के हुन्छ? म्याग्निच्युड चाहिँ हुन्छ। म्याग्निच्युड हुन्छ, डाइरेक्सन हुँदैन। स्केलरको जहिले पनि स्केलरको म्याग्निच्युड हुन्छ, म्याग्निच्युड हुन्छ, म्याग्निच्युड हुन्छ, तर डाइरेक्सन हुँदैन, डाइरेक्सन हुँदैन, म्याग्निच्युड हुन्छ। ठिक छ। अब it is describe completely by its magnitude, र यसलाई चाहिँ यसको म्याग्निच्युडबाट नै यसलाई चाहिँ डिस्क्राइब गर्न सकिन्छ, डिस्क्राइब गर्न सकिन्छ। जस्तै एक्जाम्पल दिएको छ यहाँ, mass, length, time, distance, area, volume भनेको छ। अब जस्तै मासमा म एक्जाम्पल दिन्छु। अब mass, length, time, distance, area भनेको छ। अब जस्तै मासमा मैले 5 केजी लिएँ है, 5 केजी लिएँ। अब 5 केजीको डाइरेक्सन हुन्छ त? 5 केजीको डाइरेक्सन हुन्छ? मासको डाइरेक्सन हुन्छ? अब जस्तै मैले 5 किलो लिएँ भने कुनै पनि अब्जेक्ट मैले 5 केजी लिएँ भने है, कुनै पनि अब्जेक्ट मैले 5 केजी लिएँ भने त्यसको डाइरेक्सन हुन्छ? केजीको डाइरेक्सन हुन्छ? मासको डाइरेक्सन हुँदैन है, हुँदैन। त्यस्तै यसको टाइम मैले 60 मिनट लिएँ भने यसको डाइरेक्सन केही हुन्छ? मैले यतातिर 60 मिनट लिएको भन्न मिल्छ? मिल्दैन। त्यस्तै अर्को टेम्परेचर, टेम्परेचरलाई मैले जस्तै 30 डिग्री 37 लिएँ, मैले 37 डिग्री सेन्टिग्रेड मैले टेम्परेचर लिएँ भने अब यसलाई मैले यो डाइरेक्सनमा यो टेम्परेचर लिएको भन्ने हुन्छ? हुँदैन है। डाइरेक्सनमा टेम्परेचर लिएको भन्ने हुँदैन। कुनै प्लेसको टेम्परेचर यति लिएको भन्न चाहिँ मिल्छ है, कुनै ठाउँको टेम्परेचर यति लिएको भन्न मिल्छ, तर कुनै डाइरेक्सनको यो टेम्परेचर भन्न मिल्दैन है। त्यसैले यसलाई चाहिँ हामी म्याग्निच्युडमा मात्र एक्सप्रेस गर्न सक्छौँ, डाइरेक्सनमा एक्सप्रेस गर्न सक्दैनौँ। त्यसैले यिनीहरूलाई चाहिँ के भनिन्छ? स्केलर क्वान्टिटी भनेर भनिन्छ है। त्यसैले यिनीहरूलाई हामी स्केलर क्वान्टिटी भनेर भन्छौँ। अब त्यस्तै अर्को छ भेक्टर क्वान्टिटीमा। अब भेक्टर क्वान्टिटीमा के दिएको छ भन्दा यहाँ हेर्न सक्नुहुन्छ, a physical quantity having both magnitude and direction is called a vector quantity भनेको छ। अर्थात् फिजिकल क्वान्टिटी हो ह्याभिङ बोथ, जससँग दुइटै छ, अर्थात् म्याग्निच्युड र डाइरेक्सन दुइटै छ, हामी त्यसलाई के भन्छौँ? भेक्टर क्वान्टिटी भन्छौँ। र it is describe completely by magnitude and direction together भनेको छ। अर्थात् यसलाई चाहिँ हामी म्याग्निच्युड र डाइरेक्सन दुइटै युज गरेर डिस्क्राइब गर्न सक्छौँ। अर्थात् भेक्टर क्वान्टिटी भनेको चाहिँ म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ, स्केलर भनेको चाहिँ म्याग्निच्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन। अझ जस्तै भेक्टरको यहाँ इक्जाम्पल दिएको छ, displacement, velocity, acceleration, force, weight भनेर भनेको छ। अब जस्तै मैले यहाँ लिएँ, के लिन्छु भन्दा डिस्प्लेसमेन्ट लिन्छु है, डिस्प्लेसमेन्ट लिन्छु। डिस्प्लेसमेन्ट के लिन्छु भन्दा डिस्प्लेसमेन्ट लिन्छु म। जस्तै यो अब्जेक्ट यहाँबाट यहाँ डिस्प्लेस भयो, ठिक छ, यो यहाँबाट यहाँनिर डिस्प्लेस भयो भने म यसलाई चाहिँ यहाँबाट यहाँको डिस्प्लेसमेन्ट हो भनेर लेख्न पनि सक्छु र यति डिस्प्लेसमेन्ट गरौँ भनेर लेख्न पनि सक्छु। अर्थात् यो डाइरेक्सनमा अब्जेक्ट डिस्प्लेस भयो भनेर लेख्न पनि सक्छु है, इस्टबाट वेस्टतिर गयो भनेर लेख्न पनि सक्छु, इस्टबाट वेस्टतिर गयो भनेर म लेख्न पनि सक्छु र 5 किलोमिटर अब्जेक्ट डिस्प्लेस गऱ्यो भनेर लेख्न पनि सक्छु। अर्थात् मैले यसमा त क्वान्टिटी पनि लेख्न सकेँ र डाइरेक्सन पनि लेख्न सकेँ। त्यसैले यसलाई हामी के भन्छौँ त? भेक्टर क्वान्टिटी भन्छौँ। के भन्छौँ? भेक्टर क्वान्टिटी भन्छौँ। जस्तै अघि मैले एउटा फोर्सको पनि इक्जाम्पल दिएको थिएँ, फोर्स च्याप्टरमा फोर्सको मैले इक्जाम्पल दिएको थिएँ। कुनै अब्जेक्टलाई मैले फोर्स लगाएँ भने के हुन्छ? अब्जेक्ट मुभ हुन्छ, मुभ हुन्छ।
कतातिर मुभ हुन्छ भन्दा फरवर्ड डाइरेक्सनमा मुभ हुन्छ। अर्थात् मैले यो डाइरेक्सनमा, अर्थात् यो फरवर्ड डाइरेक्सनमा मैले फोर्स लगाएको थिएँ भने अब्जेक्ट पनि फरवर्ड डाइरेक्सनमा मुभ हुन्छ। मैले 5 न्युटन फोर्स मैले लगाएको थिएँ भने, 5 न्युटन मैले फोर्स लगाएको थिएँ भने मलाई त क्वान्टिटी पनि थाहा छ र डाइरेक्सन मैले कतातिर लगाएको त्यो पनि थाहा छ। अर्थात् मसँग क्वान्टिटी म्याग्निच्युड पनि थाहा छ र डाइरेक्सन पनि थाहा छ। त्यसैले म यसलाई के भन्छु? भेक्टर क्वान्टिटी भन्छु है, भेक्टर क्वान्टिटी भन्छु। अब अर्को स्लाइडमा जान्छौँ हामी। अर्को स्लाइडमा differences between vector and scalar भन्ने छ। अब भेक्टर र स्केलर बिचको डिफ्रेन्स दिएको छ है। अब यहाँ हेर्न सक्नुहुन्छ के दिएको छ भन्दा यो चाहिँ थोरै बुझ्ने कुरा हो, यसको बारेमा धेरै डेप्थमा जानु पर्दैन सेभेनमा है। यो जस्ट एज अ बुझ्ने कुरा हो, यो लेख्ने कुरा हो। अब इक्जाममा सोध्यो भने 2 मार्क्समा सोध्छ, दुईवटा लेखिदिने, कुरै खत्तम है। के छ भन्दा अब भेक्टर भन्ने छ। अब भेक्टरमा चाहिँ having both magnitude and direction है। यसको चाहिँ भेक्टरको चाहिँ म्याग्निच्युड र डाइरेक्सन बोथ हुन्छ, अघि मैले भनिसकेँ। भेक्टर आउने बित्तिकै म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ। स्केलर आउने बित्तिकै म्याग्निच्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन। अब स्केलरमा के छ? ह्याभिङ ओन्ली म्याग्निच्युड भन्ने छ है, यसको चाहिँ म्याग्निच्युड मात्र हुन्छ। अब अर्कोमा छ भेक्टरमा the sum may be positive, zero or negative। यसको सम चाहिँ, भेक्टरहरूको सम चाहिँ पोजिटिभ हुनसक्छ, जिरो हुनसक्छ अथवा नेगेटिभ हुनसक्छ है। भेक्टरहरूको सम चाहिँ पोजिटिभ, नेगेटिभ र जिरो हुनसक्छ, तर स्केलरको सम चाहिँ जहिले नि पोजिटिभ हुन्छ है। स्केलरको सम चाहिँ जहिले नै पोजिटिभ हुन्छ। अब अर्को छ added using the rules of vector algebra भन्ने छ है। अब भेक्टरहरूलाई चाहिँ एड गर्दाखेरि भेक्टर अल्जेब्रा रुल युज गरेर चाहिँ एड गरिन्छ है, भेक्टर अल्जेब्रा युज गरेर एड गरिन्छ। तर स्केलरलाई हामीले एड गऱ्यौँ भने के हुन्छ त? सिम्पल अल्जेब्राको रुल लगाएर हामीलाई एड गर्न सक्छौँ, added using the rules of simple algebra। अब अर्को छ स्केलरको यहाँ इक्जाम्पल दिएको छ है, यो हेर्न सक्नुहुन्छ, यो भेक्टरको इक्जाम्पल हो। अब फेरि यो भेक्टरतिर स्केलर भनेर लेख्नु होला, यो गल्ती हुन्छ। यहाँ मैले इक्जाम्पलको छुट्टै बाकस बनाइदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। डिफ्रेन्स मात्र मैले तिनवटा लेखेको छु र इक्जाम्पल चाहिँ मैले यहाँ छुट्टै लेखेको छु। त्यसैले यो भेक्टर इक्जाम्पल भेक्टर अर्थात् यो भेक्टरको इक्जाम्पललाई यहाँ लगेर राख्न पनि सक्नुहुन्छ 4 नम्बर दिएर, र स्केलरको इक्जाम्पललाई, यो स्केलरको इक्जाम्पललाई यहाँ ल्याएर राख्न पनि सक्नुहुन्छ, ठिक छ। अब म अर्को स्लाइडतिर गएँ, बुझ्नु होला। डिस्टान्स भन्ने छ। डिस्टान्स भनेको के हो त भन्दा यहाँनिर छ, अब म थोरै भन्दै नि हाल्छु है। डिस्टान्स भनेको के हो भन्दा the total length of the path covered by a moving body is called distance है। के भनेछ भन्दा total length of the path है, कुनै पनि पाथको टोटल लेन्थ, कुनै पनि बाटोको टोटल लेन्थ, टोटल लेन्थ हो कुनै पनि बाटो, जुनसुकै बाटो होस्, यस्तो यस्तो बाटो होस् अथवा स्ट्रेट यस्तो बाटो होस् अथवा यो बाटो होस्, जस्तो सुकै स्ट्रेट बाटो होस्, कर्भ बाटो होस् होइन, कर्भ पाथ होस्, जस्तो सुकै पाथ होस्, त्यसको चाहिँ टोटल लेन्थलाई नै हामी के भन्छौँ? डिस्टान्स भन्छौँ। र यसलाई चाहिँ हामी मिटरमा मेजर गर्छौँ एसआई सिस्टममा, एसआई युनिट, एसआई सिस्टममा हामी डिस्टान्सलाई मिटर एकाइमा, मिटर युनिटमा मेजर गर्छौँ, ठिक छ। अब डिस्टेन्स भनेको त बुझ्नुभयो होला, कुनै पनि पाथको टोटल लेन्थ। अब पाथ जस्तो सुकै किन नहोस्, यस्तो होस्, यस्तो होस् होइन, स्ट्रेट होस्, जस्तो होस्, त्यसको चाहिँ टोटल लेन्थ, यहाँबाट यहाँसम्मको टोटल लेन्थ, यहाँबाट यहाँसम्मको टोटल लेन्थ, यहाँबाट यहाँसम्मको टोटल लेन्थलाई हामी के भन्छौँ? डिस्टान्स भनेर भन्छौँ। यसलाई चाहिँ हामी केमा नाप्छौँ अरे एसआई सिस्टममा? मिटरमा नाप्छौँ है, मिटरमा नाप्छौँ। यहाँ हेर्नु होला। अब अर्को छ रिजनेबल फ्याक्ट भन्ने छ। रिजनेबल फ्याक्टमा के छ भन्दा मलाई थोरै दिएको छ यसको बारेमा। Why is distance a scalar quantity? Because it has a magnitude but no direction। अर्थात् डाइरेक्सन, डिस्टेन्सलाई चाहिँ किन स्केलर क्वान्टिटी भनिन्छ भनेर भनौँ, किनकि यसको म्याग्निच्युड हुन्छ तर डाइरेक्सन हुँदैन भनेर भनेछ है। अब अघि पनि मैले भनिसकेको छु, कुनै पनि पाथको डिस्टान्स म यहाँबाट यहाँसम्म यति छ भनेर भन्न सक्छु, यहाँबाट यहाँसम्म यति छ भनेर भन्न सक्छु है। तर यो पूर्व पश्चिम यो यसरी भन्न सक्छु, एदेखि बीसम्मको डिस्टान्स यति छ भनेर भन्न सक्छु, एदेखि बीसम्मको डिस्टान्स यति छ भनेर भन्न सक्छु। तर एबीको डाइरेक्सन यतातिरको डिस्टान्स यति छ भनेर भन्न सक्दिनँ, अर्थात् एबीको डाइरेक्सन यतातिरको डिस्टान्स यति हो भनेर भन्न सक्दिनँ। त्यसैले यसलाई हामी के भन्छौँ? स्केलर क्वान्टिटी भनेर भन्छौँ। अब यहाँनिर डिस्टान्स मेजर गर्ने तरिका पनि सिकाइरहेछ यो इक्जाम्पलमा, हेर्न सक्नुहुन्छ। यो बसको रुट भनेर दिएको छ, बस रुट भनेर यहाँनिर दिएको छ, थोरै यहाँ हेर्न सक्नुहुन्छ। A bus move from A to B, B to C, C to D, D to E भनेर भनेको छ। अर्थात् कुनै एउटा बस छ है, यो बस हो मानिलिउँ, यो चाहिँ एबाट बीमा गयो, बीबाट सीमा गयो, सीबाट डीमा गयो र डीबाट ईमा आयो। अब एबाट बीमा जाँदा चाहिँ यसले 2 kilometer distance travel गर्यो, बीबाट सीमा जाँदा 1 किलोमिटर डिस्टान्स ट्राभल गर्यो, सीबाट डीमा जाँदा 2 किलोमिटर डिस्टान्स ट्राभल गर्यो र डीबाट ईमा जाँदा 1 किलोमिटर डिस्टान्स ट्राभल गर्यो। अब यसले टोटलमा कति डिस्टान्स ट्राभल गर्यो भन्दा हामीले त यो सबै जोड्नुपर्छ, हो कि होइन? हो नि। बस त सुरुमा एबाट बीमा गएको थियो, अनि फेरि बीबाट सीमा गयो, सीबाट डीमा गयो र डीबाट ईमा आयो भने अब हामीले यो बसले चाहिँ टोटल डिस्टेन्स कति ट्राभल गर्यो भनेर निकाल्नु पऱ्यो भने हामीले के गर्नुपर्छ? AB plus BC plus CD plus DE भन्ने पाथलाई जोड्नुपर्छ है। AB plus BC plus CD plus DE भन्ने पाथलाई जोड्नुपर्छ र त्यति जोडिसकेपछि हाम्रो एन्सर कति आयो त? 6 किलोमिटर। अर्थात् बसले चाहिँ टोटल डिस्टान्स 6 किलोमिटर ट्राभल गरो है, ट्राभल गरो, सरी, डिस्टेन्स ट्राभल गरो। एबिसिडिई हुँदै गएको थियो बस र त्यो बसले चाहिँ total 2 kilometer, 1 kilometer, 2 kilometer, 1 kilometer हुँदै 2, 1, 3, 3, 2, 5, वानले 6 kilometer total distance travel गरो भनेर हामीले यसरी निकाल्न सक्छौँ। ठिक छ, अब अर्कोतिर जानेछौँ। अब अर्को छ डिस्प्लेसमेन्ट भन्ने। डिस्प्लेसमेन्ट भने के हो भन्ने कुरा यहाँनिर दिएको छ, यहाँबाट नै हेर्न सक्नुहुन्छ। डिस्प्लेसमेन्ट भन्नु के दिएको छ भन्दा the shortest distance covered by a moving body in a fixed direction is called displacement. It is a vector quantity, magnitude plus direction भनेको छ है। भन्नुको मतलब के हो भन्दा सर्टेस्ट डिस्टेन्स हो, यो चाहिँ सर्टेस्ट डिस्टेन्स हो। के को सर्टेस्ट डिस्टेन्स हो भन्दा covered by a moving body in a fixed direction. कुनै पनि मुभिङ बडीले कभर गरेको डिस्टान्स जुन चाहिँ सर्टेस्ट हुनु पऱ्यो, त्यसैलाई चाहिँ हामी के भन्छौँ? डिस्प्लेसमेन्ट भन्छौँ। अर्थात् यो जस्तै कारले, अघि मैले भने बस छ यहाँ, बसले चाहिँ यो यसरी अघि ट्राभल गरेको थियो, यो पाथ हुँदै यसरी ट्राभल गरेको थियो। तर डिस्प्लेसमेन्ट भन्ने बित्तिकै कुनै पोइन्टदेखि कुनै पोइन्टसम्मको के हो त? सर्टेस्ट डिस्टान्स। जस्तै बाटो किन यस्तो नहोस्, यो बस त यहाँबाट यहाँ पुगेको हो नि त है। यहाँबाट यहाँ पुग्यो भने यसको सर्टेस्ट डिस्टान्स कति हुन्छ? यसरी म लिन सक्छु नि त है, यसरी म लिन सक्छु। यो त घुमाउरो छ नि त, यसरी यसरी घुमेको छ, यो त सर्टेस्ट डिस्टान्स भयो? भएन। सर्टेस्ट डिस्टान्स भयो? भएन। त्यसैले shortest distance travel by a moving body in a fixed direction is called displacement है, it's called displacement in a fixed direction. Direction पनि दिएको छ, डाइरेक्सन पनि दिएको छ। अब हामीले चाहिँ कति डिस्टेन्स हो भनेर त्यो पनि निकाल्नु पर्नेछ। डाइरेक्सन र क्वान्टिटी भयो भने हामी यसलाई के भन्छौँ? भेक्टर क्वान्टिटी भन्छौँ नि। अघि मैले भनेको थिएँ, भेक्टर क्वान्टिटीमा म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ। म्याग्निच्युड भनेको क्वान्टिटी हो, डाइरेक्सन भनेको त्यो डाइरेक्सन भइहाल्यो है। डाइरेक्सन भनेको त डाइरेक्सन भइहाल्यो, नर्थ, साउथ, इस्ट, वेस्ट होइन, अपवर्ड, फरवर्ड होइन, यो डाइरेक्सन भइहाल्यो। अब यहाँनिर रिजनेबल फ्याक्ट भनेको छ, यो मैले अघि फेरि भनिसकेँ। What is displacement र why is displacement र भेक्टर क्वान्टिटी भनेको छ। डिस्प्लेसमेन्टलाई चाहिँ किन भेक्टर क्वान्टिटी भनिन्छ भन्दा because it has both magnitude and direction. अर्थात् यसको चाहिँ म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ। भनेको मतलब यसको क्वान्टिटी र डाइरेक्सन दुइटै हुन्छ, त्यसैले यसलाई के भनिन्छ? भेक्टर क्वान्टिटी भनिन्छ।
अब यहाँनिर के दिएको छ भन्दा bus travels A to E along the path, distance covered equal to 6 kilometer, but the shortest straight path from A to E equal to 4 kilometer. So displacement A to E equal to 4 kilometer while distance equal to 6 kilometer भनेको छ। भन्नुको मतलब बसले चाहिँ ए टु ई ट्राभल गरौँ, A to E path travel गरौँ है, A to E path travel गरौँ र जम्मा यसले डिस्टान्स कति कभर गरौँ भन्दा 6 किलोमिटर डिस्टान्स ट्राभल गरौँ, किनकि एदेखि बीसम्म जम्मा यसले 2 किलोमिटर, बीदेखि सीसम्म 1 किलोमिटर, सीदेखि डीसम्म 2 किलोमिटर र डीदेखि ईसम्म 2 किलोमिटर डिस्टान्स ट्राभल गर्यो भने 2 plus 1 plus 2 plus 2 कति हुन्छ? सरी, 1 छ यहाँ, 1 छ है, यहाँ 1 छ, 1 kilometer. 2 plus 1 plus 2 plus 1 कति हुन्छ? 2 plus 1 3 plus 2 5 plus 1 6, 6 kilometer distance travel गरौँ। त्यसो भने बट तर the shortest straight path from A to E equal to 4 kilometer. तर यो ए पोइन्टबाट shortest straight path चाहिँ कति दिएको छ? 4 किलोमिटर भनेको छ। कसरी भन्दाखेरि अब यहाँ भन्छु म कसरी भन्दा, यहाँ हेर्नु, यहाँनिर ए टु बी 2 किलोमिटर छ, यति 2 किलोमिटर छ र फेरि यहाँदेखि यति भनेको त सी र डी हो नि त, जुन पनि कति छ? 2 छ, यहाँ पनि 2, यहाँ पनि 2 भनेपछि जम्मा कति भयो? 4 किलोमिटर। अर्थात् ए टु ई जम्मा कति भयो? यो 2 किलोमिटर, यो 2 किलोमिटर भनेपछि यो पनि 2 किलोमिटर हुन्छ, यो पनि कति छ? 2 किलोमिटर छ भनेपछि कति भयो टोटल? 4 किलोमिटर भयो। त्यसैले so displacement A to E equal to 4 kilometer while distance equal to 6 kilometer. के भनेको छ भन्दा डिस्प्लेसमेन्ट चाहिँ 4 किलोमिटर भयो। अघि हामीले भनिसक्यौँ सर्टेस्ट डिस्टान्सलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ सर्टेस्ट डिस्टान्सलाई। त्यसैले ए टु ई हामीले यो छिटो बाटो लिएको यो चाहिँ 4 किलोमिटर छ, तर यसको जम्मा डिस्टान्स चाहिँ कति छ त? A to B, B to C, C to D, D to E हुँदै आएपछि कति हुन्छ? 6 किलोमिटर हुन्छ है, 6 किलोमिटर हुन्छ। तर डिस्प्लेसमेन्ट चाहिँ कति छ त? 4 किलोमिटर छ है, 4 किलोमिटर छ। यसलाई हामी यसरी बुझ्न सक्छौँ। अब अरू पनि धेरैवटा छ। अब यसमा म थोरै डिफ्रेन्समा गएँ। डिफ्रेन्समा जाँदाखेरि यहाँ छ डिफ्रेन्समा चाहिँ अब डिस्टान्स र डिस्प्लेसमेन्टको यहाँ थोरै डिफ्रेन्सबारे होइन यहाँ थोरै चर्चा गरिएको छ। के भनेको छ भन्दा डिस्टान्समा चाहिँ total length of path travel भनेको छ, अर्थात् कुनै पनि पाथको चाहिँ टोटल लेन्थ ट्राभल गरेको, कुनै पनि पाथ ट्राभल गरेको टोटल लेन्थलाई हामी के भन्छौँ? डिस्टान्स भनेर भन्छौँ। तर shortest path between start and end point, अर्थात् मैले यो बाटो यसरी हिँडेँ भने यहाँबाट यो सबै यो लेन्थलाई चाहिँ हामी के भन्छौँ? डिस्टान्स भनेर भन्छौँ। तर यहाँबाट सिधा सर्टेस्ट पाथलाई हामी के भन्छौँ त? डिस्प्लेसमेन्ट भन्छौँ। त्यस्तै डिस्टान्स अघि हामीले भनिसक्यौँ स्केलर क्वान्टिटी हो, यसको म्याग्निच्युड मात्र हुन्छ, यसलाई डाइरेक्सनमा देखाउन सकिँदैन। त्यसैले डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो, म्याग्निच्युड र डाइरेक्सन यसको दुइटै हुन्छ, यसको म्याग्निच्युड पनि हुन्छ, यसलाई कुन डाइरेक्सनमा हो भनेर त्यो पनि देखाउन सकिन्छ। त्यसैले डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो। र डिस्टान्स चाहिँ can never decrease with time, अर्थात् डिस्टान्स चाहिँ टाइमसँग कहिले पनि डिक्रिज हुँदैन, टाइमसँग जहिले डिस्टान्स इन्क्रिज हुन्छ। त्यस्तै displacement can be zero even if distance is not है, can be zero even if distance is not. यदि डिस्टान्स भएन भने डिस्प्लेसमेन्ट जिरो हुन्छ है, डिस्टान्स भएन भने डिस्प्लेसमेन्ट जिरो हुन्छ। अब डिस्टान्सै छैन भने त डिस्प्लेसमेन्ट डाइरेक्ट जिरो भइहाल्यो नि होइन। अब डिस्टान्सकै सर्टेस्ट पाथलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ भने डिस्टान्सै भएन भने त डिस्प्लेसमेन्ट अब जिरो भइहाल्छ। अब यो म थोरैलाई बुझाउन चाहेँ। डिस्टान्स चाहिँ टाइमसँग डिक्रिज कहिले हुँदैन भन्दैछ है। जस्तै मानिलिउँ यो टाइम हो, मैले यसमा ग्राफ बनाएँ, यसलाई म डिस्टान्स भनेर भन्छु है, यो डी भयो, यो टी भयो। डिस्टान्स र टाइमको रिलेसनसिप हामीले हेऱ्यौँ भने अब यसको रिलेसनसिप चाहिँ यसरी बुझ्न सकिन्छ। जस्तै टाइम बढ्दै गयो भने डिस्टान्स पनि बढ्दै गर्छ। यसरी यसको हामीले ग्राफ बनाउन सक्छौँ।
है, डिस्टान्स र टाइमको। त्यस्तै यसको इक्जाम्पल दिएको छ, मैले ग्राफबाट देखाउन खोजेँ यो डिक्रिज हुँदैन भनेर। अब इक्जाम्पल दिएको छ, bus travel 6 kilometer along its route भनेर भनेको छ है। बसले चाहिँ 6 किलोमिटर डिस्टेन्स ट्राभल गर्यो भनेर भनेको छ। त्यसरी displacement is only 4 kilometer A to E भनेर अघिको इक्जाम्पलबाट लेखेको यो। यो इक्जाम्पल इक्जाममा चाहिँ नलेख्नु होला कृपया। तपाईँहरूको इक्जाममा जहिले पनि सोध्ने भनेको कि त 3 मार्क्समा सोध्छ यो, कि त 2 मार्क्समा सोध्ने हो यो डिफ्रेन्स। त्यसैले जहिले पनि 3 मार्क्समा सोधेको छ भने 3वटा पोइन्ट लेखिदिनु होला र 2 मार्क्समा सोधेको छ भने 2टा पोइन्ट लेखिदिनु होला, कुरै खत्तम है। यो धेरै स्टडी गरिराख्नै पर्दैन। अर्को छ यहाँ फ्याक्ट फाइल भन्ने छ। के दिएको छ भन्दा inertia is not a force भनेको छ। Inertia is not a force भने चाहिँ इनर्सियाको बारेमा हामी पछि पनि अरू क्लासहरूमा डिस्कस गर्छौँ इनर्सिया भनेको के हो भनेर। तर यसको बारेमा मैले थोरै भनिदिनु पऱ्यो भने के हो त इनर्सिया भनेको? इनर्सिया भनेको चाहिँ के हो भन्दा इनर्सिया भनेको चाहिँ अब आफ्नो स्टेट चाहिँ उसले चाहिँ चेन्ज, कुनै पनि अब्जेक्टले आफ्नो स्टेटलाई चाहिँ चेन्ज गर्न चाहँदैन भने त्यो खालको गुणलाई चाहिँ होइन, त्यो खालको प्रोपर्टीलाई चाहिँ, त्यो खालको अब्जेक्टको प्रोपर्टीलाई चाहिँ हामी के भन्छौँ? इनर्सिया भनेर भन्छौँ है। यसले चाहिँ आफै कुनै धकेल्ने वा तान्ने काम गर्दैन है। जस्तै मैले यहाँ फुटबल राखिदिएँ भने यो आफै चल्छ त? चल्दैन नि है, यो चल्दैन। जस्तै यो चाहिँ के हो भन्दाखेरि वस्तुको एउटा प्रोपर्टी मात्र हो। यो इनर्सिया भनेको चाहिँ यो वस्तुको एउटा, कुनै पनि अब्जेक्टको एउटा प्रोपर्टी मात्र हो है, यो कुनै पनि अब्जेक्टको गुण मात्रै हो। अब यसको इक्जाम्पल लिनु पऱ्यो भने चाहिँ त्यही मैले भनिहालेँ, अब फुटबललाई त्यत्तिकै राख्दाखेरि यो मुभ हुँदैन, टेबलमा राखेको किताब आफै यताउता सर्दैन होइन। अब बल यही यस्तै इक्जाम्पल दिन सकिन्छ। अब यहाँ अर्को छ डिस्टेन्स is always, यो चाहिँ ग्रेटर इक्वल टु भनेर भनिन्छ है, यस्तो साइनलाई ग्रेटर इक्वल टु। डिस्टेन्स चाहिँ जहिले पनि ग्रेटर इक्वल टु डिस्प्लेसमेन्ट हुन्छ for the same journey, for the same journey. Same जर्नीको लागि चाहिँ डिस्टेन्स चाहिँ जहिले पनि डिस्प्लेसमेन्टसँग कि त इक्वल हुन्छ कि त ग्रेटर हुन्छ। भन्नुको मतलब म यहाँ भनिदिन्छु थोरै। जस्तै यो डिस्टेन्स छ, यो अब्जेक्ट कुनै पनि अब्जेक्ट चाहिँ ए टु बी भन्ने पाथमा हिँडेछ भने यो 2 किलोमिटरको डिस्टेन्स छ भने यो चाहिँ स्ट्रेट पाथमा यो कुनै अब्जेक्टले चाहिँ होइन यो डिस्टेन्स ट्राभल गरौँ, A to B distance travel गरौँ कुनै अब्जेक्टले, यो चाहिँ 2 किलोमिटर छ। अब यसैको डिस्प्लेसमेन्ट निकाल्नु पऱ्यो भने त सर्टेस्ट पाथ भन्ने हुन्छ, ए 2 किलोमिटरै हुन्छ। अर्थात् डिस्टेन्स र डिस्प्लेसमेन्ट के भयो त? इक्वल भयो। त्यस्तै अब मैले अर्को इक्जाम्पल दिएँ, जस्तै अघिकै इक्जाम्पल यसरी लिन्छु। यो चाहिँ ए, यो बी, यो सी, यो डी र ई भयो भने यो चाहिँ 2 किलोमिटर, यो 1 किलोमिटर, यो 2 किलोमिटर र यो 1 किलोमिटर भयो भने यसको टोटल डिस्टान्स चाहिँ कति हुन्छ? यो 2, यो 1, यो 2, यो 1, अर्थात् 2 1ले 3, 2ले 5, 1ले 6, अर्थात् 6 किलोमिटर यसको डिस्टान्स चाहिँ हुन्छ। तर डिस्प्लेसमेन्ट भनेको त सर्टेस्ट डिस्टान्स हो। यो सर्टेस्ट डिस्टान्स भनेको त यसलाई यसरी लिन सकिन्छ। यो भनेको त कति भयो? यो 2, यो 2, अर्थात् 2 टु 4 है, 2 टु 4, अर्थात् डिस्टान्स 6 किलोमिटर हुँदा डिस्प्लेसमेन्ट 4 किलोमिटर, अर्थात् डिस्टान्स चाहिँ के भयो त? ठुलो हो नि त। 6 र 4मा कुन ठुलो हो? डिस्टान्स 6 ठुलो। त्यसैले distance is always greater equal to displacement भनेर लेख्न सकिन्छ। यस्तो साइनलाई हामी ग्रेटर इक्वल टु भनेर भन्न सक्छौँ, अर्थात् is greater than or equal to, greater than or equal to, यस्तो साइनलाई हामी greater than or equal to भनेर भन्छौँ, ठिक छ। जस्तै अब अर्को स्लाइडतिर जान्छौँ। अर्को स्लाइडमा चाहिँ स्पिड भनेर, स्पिड भनेको चाहिँ के हो? स्पिड भनेको चाहिँ के हो भन्दा the total distance covered by a body per unit time is called speed भनेछ। अर्थात् यो कुनै डिस्टान्स भयो, मानिलिउँ कुनै डिस्टान्स भयो, यो डिस्टान्स चाहिँ कुनै बडीले कभर गर्छ पर युनिट टाइममा। पर युनिट टाइममा कुनै पनि बडीले कति डिस्टान्स ट्राभल गर्यो भन्नु नै के हो त? त्यो अब्जेक्टको अथवा त्यो बडीको चाहिँ स्पिड कति छ भनेर पत्ता लगाउनु है। अब speed is a scalar quantity, it has magnitude only है। स्पिडको चाहिँ यो स्पिड चाहिँ स्केलर क्वान्टिटी हो, यसको चाहिँ म्याग्निच्युड मात्र हुन्छ है, म्याग्निच्युड मात्र हुन्छ। यसको चाहिँ डाइरेक्सन हुँदैन, अघि मैले भनिसकेँ, अघि इक्जाम्पलमा पनि हामीले हेरिसक्यौँ।
स्पिड स्केलर क्वान्टिटी हो, यसको म्याग्निच्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन भनेर। अब स्पिडको फर्मुला हेर्नु भने total distance upon total time, अर्थात् कुनै पनि बडीले कति डिस्टेन्स ट्राभल गर्यो, टोटल डिस्टेन्स, र कति टाइममा ट्राभल गर्यो, डिस्टेन्स अपन टाइमलाई नै हामी के भन्छौँ? स्पिड भनेर भन्छौँ, ठिक छ। अब यहाँनिर के भनेछ भन्दा SI unit of speed meter per second। स्पिडको SI unit चाहिँ के हो त? एसआई युनिट के हो? मिटर पर सेकेन्ड हो। र speed tell us how fast a body is moving। अघि मैले भनिसकेँ, स्पिडले चाहिँ हामीलाई चाहिँ कुनै बडी चाहिँ कति फास्ट मुभ गरिरहेछ, कति फास्ट हिँडिरहेछ, कति फास्ट कुदिरहेछ भन्ने कुरा बताउँछ। र it doesn't tell us, र यसले चाहिँ हामीलाई के भन्दैन भन्दा the direction of motion, र यसले चाहिँ हामीलाई डाइरेक्सन अफ मोसन भन्दैन। योबाट हामीलाई डाइरेक्सन अफ मोसन थाहा हुँदैन। त्यसैले यो के हो त? स्केलर क्वान्टिटी हो, किनकि यसको म्याग्निच्युड मात्र हुन्छ, ठिक छ। र अब अर्को छ यसको एक्जाम थोरै यहाँनिर न्युमेरिकल छ, यो न्युमेरिकल हेर्न सक्नुहुन्छ। अब क्वेसन के छ भन्दा, क्वेसन यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन के छ भन्दा a kid walk from hotel to school है। कुनै पनि एउटा किड चाहिँ, बच्चा चाहिँ होटलबाट, सरी होम, होटल भन्दैछु म, होम छ यहाँ, होम टु स्कुल, होमबाट चाहिँ स्कुलसम्म गएको छ है। होमबाट स्कुलसम्म हिँड्यो भने उसले चाहिँ 1500 meter away taking 30 minute, अर्थात् यो डिस्टान्स चाहिँ हामीलाई 1500 मिटर दिएको छ, जुन चाहिँ उसले 3 मिनटमा कभर गर्यो है, 3 मिनटमा उसले कभर गर्यो भने उसको स्पिड क्यालकुलेट गर्दाखेरि हामीले के गर्नुपर्छ? अघि मैले भनिसकेको छु, हामीलाई यहाँ दिएको कुरा सुरुमा लेख्ने, टोटल डिस्टान्स दिएको छ 1500 meter, total time हामीले दिएको छ 30 मिनट भनेर भने चाहिँ यसलाई सेकेन्डमा लानुपर्छ। सेकेन्डमा लाँदाखेरि के हुन्छ तपाईँलाई थाहा छ? 1 minute is equal to कति हुन्छ? 60 सेकेन्ड हो, 60 सेकेन्ड हो। त्यसो भए 30 minute is equal to कति हुन्छ? 30 इन्टु 60 हो, त्यही गरेको छ नि यहाँ सेकेन्डमा लानु, ठिक छ। यो बुझ्नुभयो? ल, अब स्पिड भनेको के हो अरे भन्दा total distance upon total time, अर्थात् जम्मा कति उसले डिस्टान्स ट्राभल गर्यो र कति टाइममा, अर्थात् अब यहाँ दिएको छ 1500 मिटर ट्राभल गर्यो 1800 सेकेन्डमा भने हाम्रो यसलाई क्यालकुलेसन गर्दा क्यालकुलेटरमा राखेर हेर्दा कति आउने रहेछ भन्दा 0.8। र स्पिडको युनिट के हो? हामीले अघि पढाएको थियौँ, meter per second, meter per second, र यसलाई यहाँनिर राखिएको छ। अर्थात् therefore the speed of the kid equal to 0.83 meter per second। र त्यो किडको चाहिँ स्पिड कति रहेछ? 0.83 meter per second रहेछ है। अब यसलाई हामी यसरी नै बुझ्न सक्छौँ यो न्युमेरिकललाई। अब थोरै केही चेन्ज आयो भने कसरी दिन सक्छ भन्दा कि त स्पिड देला, कि त टोटल टाइम देला, अनि टोटल डिस्टान्स सोध्ला, अथवा टोटल टाइम देला, स्पिड देला, टोटल डिस्टान्स सोध्ला, होइन? जसरी पनि सोध्न सकिन्छ यो फर्मुलाबाट, ठिक छ। अब हामी अर्को स्लाइडतिर अघि बढ्छौँ। अर्को स्लाइडमा छ भेलोसिटी भन्ने छ। अब भेलोसिटी भनेको के हो भन्दा velocity of a body is the displacement travel by the body per unit time in a fixed direction। Velocity is a vector quantity भनेको छ है। Sorry, velocity of a body is displacement travel by the body। कुनै पनि बडीको भेलोसिटी भनेको चाहिँ कुनै पनि बडीले डिस्प्लेसमेन्ट कति ट्राभल गरेको छ पर युनिट टाइममा इन अ फिक्स्ड डाइरेक्सन है। यसको चाहिँ डाइरेक्सन पनि हुन्छ। कुनै डाइरेक्सनमा कुनै बडीले कुनै डाइरेक्सनमा कति डिस्प्लेसमेन्ट ट्राभल गर्यो पर युनिट टाइममा, कुनै पनि बडीले फिक्स डाइरेक्सनमा, कुनै पनि बडीले फिक्स डाइरेक्सनमा कति डिस्प्लेसमेन्ट ट्राभल गर्यो पर युनिट टाइममा भन्नु नै के हो? भेलोसिटी हो। र velocity is a vector quantity। अघि मैले भनिसकेको छु, भेक्टर क्वान्टिटी भनेको म्याग्निच्युड र डाइरेक्सन बोथ हुन्छ। र यसमा पनि के भनौँ त हामीले कति है, हामीले यहाँ के एक्सप्रेस गर्न सक्छौँ भन्दाखेरि कुनै भेलोसिटीमा अब्जेक्ट रन भइरहेछ है, कुनै भेलोसिटीमा अब्जेक्ट मुभ भइरहेछ भने कुनै डाइरेक्सनमा हुनसक्छ, त्यो हामी भन्न सक्छौँ। त्यसैले यसलाई हामी भेक्टर क्वान्टिटी भन्छौँ। त्यसैले अब यहाँ फर्मुला दिएको छ। अब भेलोसिटी भनेको चाहिँ डिस्प्लेसमेन्ट पर टाइम हो है, डिस्प्लेसमेन्ट अपन टाइम हो। अब अघि मैले भनिसकेँ, यो डेफिनेसनमा पनि छ, भेलोसिटी भनेको कुनै पनि फिक्स डाइरेक्सनमा कुनै बडीले पर युनिट टाइममा कति डिस्प्लेसमेन्ट ट्राभल गर्छ भन्नु नै भेलोसिटी हो। र यहाँनिर भेलोसिटीको एसआई युनिट दिएको छ मिटर पर सेकेन्ड भनेर। भेलोसिटीको र स्पिडको युनिट चाहिँ मिटर पर सेकेन्डै छ। र velocity has both magnitude and direction. र भेलोसिटीको चाहिँ बोथ म्याग्निच्युड र डाइरेक्सन दुइटै हुन्छ। र speed can be same but velocity differ it if direction changes भनेको छ। स्पिड जहिले पनि सेमै हुन्छ है, स्पिड चाहिँ सेम हुनसक्छ तर भेलोसिटी चाहिँ डाइरेक्सन अनुसार चेन्ज हुनसक्छ भन्दैछ है। Speed can be same, speed same हुनसक्छ तर भेलोसिटी चाहिँ के हुन्छ त? डाइरेक्सन अनुसार चेन्ज हुनसक्छ, ठिक छ। अब यसको बारेमा हामीले न्युमेरिकल हेऱ्यौँ भने पनि थोरै प्रष्ट हुन सक्छौँ। न्युमेरिकल छ थोरै, यहाँ हेरौँ। न्युमेरिकलमा के दिएको छ भन्दा a car is travelling due east है, car is travelling due east, car is travelling due east, it cover 10 kilometer in 9 30 minutes, calculate the velocity भनेको छ है। यहाँ हामीलाई डाइरेक्सन पनि दिएको छ, हामीलाई डाइरेक्सन पनि दिएको छ र हामीलाई के पनि दिएको छ? डाइरेक्सन पनि दिएको छ, हामीलाई डिस्प्लेसमेन्ट पनि दिएको छ, टाइम पनि दिएको छ। अब हामीलाई भेलोसिटी सोध्यो भने हामी सजिलै निकाल्न सक्छौँ अघि फर्मुला युज गरेर। अब डिस्प्लेसमेन्ट हामीलाई दिएको छ 10 किलोमिटर, जसलाई हामी मिटरमा लग्यौँ भने 10,000 मिटर हुन्छ। भनेको 1 kilometer equal to 1000 meter भन्ने त हामीलाई थाहा छ। त्यस्तै 10 kilometer is equal to कति हुन्छ? 10 kilometer is equal to 10 into 1000 हुन्छ। 10 इन्टु 1000 भनेको 10,000 हो, 10,000 मिटर छँदैछ। र टोटल टाइम भनेको 30 मिनट दिएको छ। 1 मिनट भनेको 30 सेकेन्ड हो भने, सरी, 60 सेकेन्ड हो भने 30 मिनट भनेको कति हुन्छ त? 30 इन्टु 60 हुन्छ, 30 इन्टु 60 हुन्छ। त्यही लिएको छ 1800 सेकेन्ड। त्यस्तै भेलोसिटी भनेको डिस्प्लेसमेन्ट पनि टाइम हो। डिस्प्लेसमेन्ट 10,000 छ, 10,000 upon 108, sorry, 1800 गऱ्यौँ भने velocity 5.55 meter per second आउँछ है, 5.55 meter per second आउँछ। अघि हामीले भनिसकेका छौँ भेलोसिटीको युनिट पनि मिटर पर सेकेन्ड हो। त्यसैले velocity of the car, velocity कारको भेलोसिटी चाहिँ कति हुन्छ? 5.55 meter per second हुन्छ है। यसलाई हामीले यसरी बुझ्न सक्छौँ। अब अर्को स्लाइडतिर जाँदा भन्दा पनि आजलाई यति नै गरौँ र अब अर्को दिन चाहिँ हामी फेरि अरू ग्राभिटेसनल फोर्स होइन, स्पिड, भेलोसिटी यिनीहरूको रिलेसनहरू हामी पढ्ने नै छौँ। र आजलाई यति भन्दै सबैजनालाई बाई बाई।